हुनुहुने सबै प्रभुका जनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? आमेन। साँच्चै नै निकै लामो समयपछि आज फेरि पनि परमेश्वरको वचन यहाँहरूको माझमा बाँड्ने यो अवसर परमेश्वरले फेरि पनि दिनुभएको छ। अनि प्रभुलाई फेरि नै धन्यवाद होस् र साथसाथै हाम्रो आदरणीय गुरुबालाई पनि धन्यवाद यो मौका मलाई दिनुभएको लागि, र साथै मण्डली परिवारलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब पनि हामी केही ढिलो नगरिकन आजको वचनको तर्फ हामी जानेछौँ। आजको वचनको शीर्षक रहेको छ येशूमाथिको आज्ञाकारिता र विश्वासले आशिषको ढोका खोल्दछ। आमेन। के रहेछ त आजको वचनको शीर्षक? येशूमाथिको आज्ञाकारिता र विश्वासले के खोल्छ? आशिषको ढोका खोल्छ भन्ने आजको वचनको शीर्षक रहेको छ। आज हामी यहाँ कोठामा हुने र यहाँ कोठामा नहुने जतिजना पनि हामी मानव जाति छौँ, मानिसहरू छौँ, हामी सबैजना चाहिँ केही न केहीको पछि कुदिरहेका हुन्छौँ। विशेष गरी के को पछि कुद्छौँ त? सफलताको पछि कुदिरहेका हुन्छौँ, आशिषको पछाडि कुदिरहेका हुन्छौँ। अनि ती आशिषहरू के भन्दाखेरि एउटा एकतामा रहेको परिवार, सुस्वास्थ्यपन, आर्थिक कुराको के भन्छ, आर्थिक कुराको कुनै तनाव नहुने कुराहरू भयो, पढाइ लेखाइमा उन्नति प्रगति, जीवनको हरेक कुरामा चाहिँ सफलताका कुराहरू। अनि आज त्यही कुराहरूको निम्ति हामी धेरैले प्रार्थना गरिरहेका हुन्छौँ। आज तपाईँ म यो कोठामा हुने पनि हामी धेरैजना त्यो कुराहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ होला। कतिजना शान्तिको निम्ति प्रार्थना गरिराख्नु भएको छ, कतिजना स्वस्थपनको निम्ति प्रार्थना गरिराख्नु भएको छ, कतिजना परिवारको एकताको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिजना सफलताको निम्ति प्रार्थना गरिरहनु भएको छ। हामी सबैजना प्रार्थना चाहिँ गरिरहेका छौँ, तर हामी आशिष चाहिँ चाहन्छौँ, तर के हामी आज्ञाकारिता चाहिँ कतिको छौँ त? आज यो प्रश्न यहाँहरूको माझमा राख्न चाहन्छु। हामी सबैजना चाहिँ परमेश्वरबाट आशिष चाहिँ चाहन्छौँ, तर आज्ञाकारिताको कुरामा चाहिँ हामी कतिको अगाडि छौँ या फिर छैनौँ भनेर आज यो प्रश्न यहाँहरूको माझमा राखेर आजको वचनलाई म अगाडि बढाउन चाहन्छु। र आज हामी यो आज्ञाकारिताको विषयमा, परमेश्वरप्रतिको भरोसा र विश्वासको विषयमा हेर्दै गर्दाखेरि हामी रुथको कथाबाट हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ रुथको कथा के कस्तो छ। यदि थाहा छैन भने हजुरहरूलाई म सारांशमा बताउनेछु। रुथको कथा चाहिँ हामीले बाइबलको पुरानो नियममा हामी पाउन सक्छौँ। यहाँ चाहिँ एउटा परिवारको, विशेष गरी एउटा परिवारको कथा चाहिँ समावेश गरिएको छ। जब बेथलेहेम भन्ने सहरमा जब ठुलो अनिकाल परिसकेपछि चाहिँ त्यहाँ एउटा परिवार बस्नुहुन्थ्यो जसको नाम चाहिँ एलिमेलेक थियो। र एलिमेलेक चाहिँ को थिए भन्दाखेरि नाओमीको श्रीमान थिए। र उहाँहरूको जब त्यहाँ बस्दै गर्दाखेरि अनिकाल जब बढ्दै गयो, त्यसपछि उहाँहरूले के गर्नुभयो त? उहाँहरू त्यहाँबाट बसाइ सरेर कहाँ आइपुग्नु भएको छ? उहाँहरू चाहिँ मोआब देशमा आउनुभयो। र मोआब देशमा आइसक्नु भएपछि उहाँहरूको दुईजना छोराहरू थिए र दुईजना छोराहरूको पनि विवाह भयो। एकजना छोराको श्रीमतीको नाम ओप्रा थियो र अर्कोको श्रीमतीको नाम चाहिँ रुथ थियो है। अनि त्यो एलिमेलेक जो व्यक्ति हुनुहुन्थ्यो उहाँ त्यो मोआब देशमै बित्नुभयो। त्यसको केही समयपछि उहाँको दुईटा छोराहरू पनि बित्नुभयो। त्यसपछि अब यहाँ कहानीमा कतिजना बाँकी हुनुभयो? तिनजना व्यक्ति, नाओमी, ओप्रा र रुथ। अनि नाओमी चाहिँ के हुनुभयो? उहाँहरू तिनैजना चाहिँ विधवा हुनुभयो। अनि त्यो भइसकेपछि चाहिँ नाओमीले के निर्णय गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरू अब फर्केर फेरि पनि आफ्नै त्यो भूमिमा बेथलेहेममा जाने उहाँहरूले निधो गर्नुभयो। अनि निधो गर्दाखेरि उहाँले के भन्नुभयो आफ्नो दुईजना बुहारीहरूलाई के भन्नुभयो भन्दाखेरि, तिमीहरू आफ्नो माइतीमा फर्क, अब म तिमीहरूको निम्ति अर्को छोरा जन्माइदिन सक्दिनँ जोसँग तिमीहरू विवाह गर्न सक्छौ होइन। यसकारण तिमीहरू आफ्नो माइतीमा फर्क, आफ्नो परिवारसँग बस, आफ्नो घर गृहस्थी सम्हाल, फेरि नयाँ विवाह गर, अगाडि बढ। अनि अब म चाहिँ अब बुढी मान्छे भइसकेँ, म अब मेरो पुर्खाहरू बस्ने देश बेथलेहेममा म जानेछु, तिमीहरू आफ्नो ठाउँमा जाऊ, आफ्नो माइतीमा जाऊ भनेर उहाँले भन्दै गर्दाखेरि ओप्रा भन्ने बुहारी चाहिँ सरासर उनी आफ्नो माइतीतर्फ लागिन् भने, तर यहाँ रुथ नाम भएकी बुहारीले चाहिँ के भन्नुभएको छ भने, रुथ 1:16 हामीले पढ्यौँ भने त्यहाँ के पाउँछौँ? जहाँ तपाईँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ भनेर यहाँ रुथले चाहिँ एउटा म तपाईँलाई छोड्न सक्दिनँ भनेर चाहिँ आफ्नो सासूलाई भनेकी छिन्। र तपाईँ जहाँ जानुहुन्छ तपाईँसँगै म जान्छु, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँका मानिसहरू नै मेरा मानिस हुनेछन्, तपाईँको परमेश्वर नै मेरो परमेश्वर हुनुहुनेछ भनेर त्यो अवस्थामा पनि रुथले चाहिँ छोडिनन्। र त्यसपछि उहाँहरू दुवैजना चाहिँ अब नछोडेपछि उहाँहरू दुईजना फर्केर आफ्नो बेथलेहेम गाउँमा जानुभयो, सहरमा जानुभयो। अनि त्यहाँ गइसकेपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यहाँ गइसक्नु भएपछि रुथले चाहिँ गरिबहरूको लागि भनेर छोडिएको बालाहरू टिपेर आफ्नो नाओमी सासूको चाहिँ पालन पोषण गर्न थालिन्। अब यो गरिबहरूको लागि छोडिएको बाला भनेको के हो भन्दाखेरि चाहिँ इजरायल समाजमा चाहिँ हाम्रो नेपालमा के हुन्छ, बालाहरू धानहरू काट्यो भने सर्लक्कै सबै होइन, एउटा पनि दाना नछुट्ने गरेर हामीले काट्छौँ नि होइन, सबै सोरेर लिएर आउँछौँ घरमा। तर इजरायलमा चाहिँ के चलन थियो भन्दाखेरि कुनै पनि त्यहाँ गरिब व्यक्ति, कुनै पनि अनाथ व्यक्ति, कुनै पनि विधवाहरूको निम्ति चाहिँ उनीहरूलाई खानालाई अन्न होस् भनेर चाहिँ सबै सोरेर ल्याउनुहुन्न थियो। कतिवटा खानेकुरा या फिर कतिवटा बालाहरू त्यहीँ छोडिदिनुहुन्थ्यो, या फिर कतिवटा भुइँमा झरेको हुन्थ्यो नि त त्यो बालाहरू, त्यो धानहरू, त्यो सबै कुरा त्यहीँ छोडिदिएर उहाँहरू चाहिँ अलिकति लिएर अलिकति त्यहीँ छोडेर उहाँहरूले त्यसरी जम्मा गर्ने गर्नुहुन्थ्यो, ताकि अरू परदेशीहरूलाई, मैले अघि भने जस्तै विधवाहरू, अनाथहरूलाई चाहिँ खानेकुराको कहिले पनि अभाव नहोस् भनेर उहाँहरूले त्यसो गर्ने गर्नुहुन्थ्यो। अनि त्यहीँबाट चाहिँ उहाँहरूले पनि के गर्नुभयो त, रुथले पनि त्यहीँबाट चाहिँ अन्नहरू, बालाहरू टिपेर चाहिँ नाओमीलाई पालन पोषण गर्ने कुराहरूमा उहाँले सहायता पुर्याउनु भएको छ। अनि त्यो जुन जमिनमा उहाँले त्यो बालाहरू टिप्ने गर्नुहुन्थ्यो रुथले, त्यो जमिन चाहिँ बोअज नाम गरेको एकजना व्यक्तिको थियो। र बोअज नाम गरेका व्यक्ति चाहिँ परमेश्वरलाई प्रेम गर्ने, धनीमा पनि धनी र एकदम उदार हृदय भएको र साथसाथै दयालु मन भएका व्यक्ति थिए। र उनी चाहिँ परका मान्छे थिएनन्, उनी चाहिँ नाओमीका नजिकको आफन्त पनि थिए। आमेन। अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि अझै घनिष्ठता, अझै त्यहाँ नजिकता बढेको कुराहरू हामीले त्यहाँ रुथको कथा हामीले 1 देखि 4 अध्यायमा पढ्यौँ भने त्यो कुराहरू हामी देख्न सक्छौँ। र उनले त्यो कुराहरूमा नातेदार थिए अनि उनले सहायता गर्थे। अनि जब उनले रुथले गरेको मेहनत, रुथले गरेको समर्पणलाई देखे, बोअजले चाहिँ उनीप्रति चाहिँ अनुग्रह, उनीप्रति चाहिँ दया देखाएको कुरा हामीले वचनमा पाउन सक्छौँ। र उनी चाहिँ रुथ चाहिँ एउटा चरित्रवान महिला रहेछन् भन्ने कुरा पनि उनले थाहा गरेका छन्। र पछाडि के भयो भन्दाखेरि पछाडि चाहिँ नाओमीले सल्लाह दिए कि रुथलाई उनी चाहिँ हाम्रो नजिकको नातेदार हुन्, उनी चाहिँ हाम्रो उद्धारकर्ता नातेदार पनि हुन्, अनि उसले भनेअनुसार गर भनेर चाहिँ नाओमीले आफ्नो रुथ बुहारीलाई सल्लाह दिन्छन्। अनि त्यही अनुसारले रुथले पनि गर्छिन्। र यो उद्धारकर्ता नातेदार भनेको चाहिँ के हो भन्दाखेरि उद्धारकर्ता नातेदार भनेको चाहिँ यो चाहिँ परिवारको नजिकको आफन्त पर्छ, जसले समस्यामा परेको परिवारलाई, गरिबीमा परेको परिवारलाई चाहिँ बचाउन, सहयोग गर्न, उसलाई उद्धार गर्न र उनीहरूको अधिकारलाई फिर्ता दिने काम चाहिँ यो नजिकको यो उद्धारकर्ता नातेदारले गर्छ। अनि उनीहरूको नजिकको उद्धारकर्ता नातेदार को थियो त? बोअज थियो। यो चाहिँ इजरायली समुदायमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यदि कुनै पनि परिवार, कुनै पनि व्यक्ति चाहिँ गरिबी, दुखीमा, पीडामा छ भने चाहिँ त्यसलाई उत्थान कसरी गर्न सकिन्छ भनेर चाहिँ त्यो परिवारको ऊ व्यक्तिको नजिकको आफन्तले चाहिँ उसलाई कसरी उसलाई यो समस्याबाट निकाल्न सकिन्छ भनेर उनीहरू त्यो किसिमले काम गर्ने गर्थे। अब त्यहाँ जग्गाको कुराहरू हुन्छ होइन, जग्गा अब उनीहरू अब गएर त्यहाँ छोडेर गए, उता मोआब देशमा गए, तर फर्केर आइसक्दाखेरि त उनीहरूलाई चाहियो ती सबै कुरा व्यवस्थापन गर्ने, अधिकार फिर्ता दिने कुराहरू, ती सबै कुरा कसले गर्छन् त? नजिकको उद्धारकर्ता नातेदारले गर्छ। अनि यो नातेदार पनि बोअज थिए उनीहरूको निम्ति। आमेन। अनि त्यसपछि उनले चाहिँ के गरेका छन्, उनीहरूलाई चाहिँ त्यो सबै कुरा उनीहरूको चाहिने हरेक अधिकारहरू उनले सुरक्षित गरेका छन् र साथसाथै उनले रुथलाई विवाह गरेका छन्। र रुथलाई विवाह गरेनन् मात्र, उनले त्यो रुथ अनि उनको सबै परिवारलाई सुरक्षा दिए, उनले त्यो परिवारलाई संरक्षण दिए। आमेन। अनि त्यो कुराहरू भइसकेपछि पछाडि उहाँहरूको एकजना छोरा जन्मिन्छ जसको नाम चाहिँ ओबेद राखियो। ओबेद चाहिँ को थिए त? इसाईका पिता। इसाई को थिए? दाउदका पिता। भनेपछि हामीले हेर्दै गऱ्यौँ भने चाहिँ यही वंशबाट चाहिँ हाम्रो पछाडि प्रभु येशू ख्रीष्ट मुक्तिदाताको जन्म भएको हामीले यहाँ देख्न सक्छौँ। आमेन। भनेपछि हामीले रुथ बजै चाहिँ को हुनुहुँदो रहेछ? प्रभु येशू ख्रीष्टको पनि एकदमै बुढो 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 हजुरआमा पनि हुनुहुन्छ। आमेन।
बुझ्नुभयो अहिलेसम्म? कथा बुझ्नुभयो। अब हामीले यो कथाहरू पढ्दै गर्दाखेरि हामीले आज्ञाकारिता र विश्वासको विषयमा हामी हेर्नेछौँ र परमेश्वरमा आज्ञाकारी हुँदाखेरि कसरी आशिष आउँछ, यी सबै कुराहरूलाई हामी हेर्नेछौँ। र साथसाथै यो घटनाहरूबाट हामीले रुथको जीवनीबाट पनि के के कुराहरू सिक्न सक्छौँ भनेर यहाँहरूलाई मैले 5वटा बुँदामा लिएर आएको छु। आमेन। के तपाईँहरू तयार हुनुहुन्छ? हामीले यहाँ हेऱ्यौँ भने चाहिँ रुथसँग न कुनै धन सम्पत्ति थियो, रुथसँग न उसको कुनै पारिवारिक सपोर्ट सहायता नै थियो, न रुथसँग कुनै पनि त्यस्तो कुनै खुबी नै थियो। तर पनि उसँग के थियो त? परमेश्वरप्रतिको उसको विश्वास थियो र साथसाथै उसको आज्ञाकारिताको हृदय थियो। आमेन। भनेपछि हामीले रुथको जीवनबाट यो कुरा पनि देख्न सक्छौँ कि उसँग केही कुरा नहुँदा पनि परमेश्वरले सबैभन्दा बेसी चाहने कुरा के हो त? आज्ञाकारिताको हृदय, परमेश्वरमाथिको भरोसा। अनि यो कुरा चाहिँ हामीले कसको जीवनमा देख्न सक्छौँ? रुथको जीवनबाट देख्न सक्छौँ। अनि त्यही कारणले परमेश्वरले रुथको जीवनलाई यति धेरै आशिषित बनाउनु भयो कि पछाडि उनी हामीले पढ्दै गर्दा अहिले भर्खर पनि हेऱ्यौँ कि प्रभु येशू ख्रीष्ट मुक्तिदाताको चाहिँ एकदमै बुढो हजुरआमा पनि उनी हुन पाइन्, त्यो सौभाग्य उनले पाइन्। आमेन। र आज पनि हामी विश्वास र आज्ञाकारितामा हिँड्यौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि आशिषको ढोकाहरू खोल्नुहुन्छ र यो कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्छ र अगाडि बढ्नुपर्छ। र सुरुमा मैले लिएर आएको छु आज्ञाकारिता नै आशिषको ढोका हो। आमेन। यहाँ हामीले रुथ 3:5 हामीले हेऱ्यौँ भने तपाईँ जे भन्नुहुन्छ म गर्नेछु भनेर यहाँ रुथले एउटा भनाइराखेकी छिन्। यहाँ हामीले 1देखि 5सम्म पढ्यौँ भने यहाँ यस्तो लेखिएको छ रुथ 3:1-5 एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरमा र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खलामा जौ बत्ताउने छन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रो लुगा लगाई खलामा जाऊ, तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन् भनेर यहाँ नाओमीले एउटा सल्लाह आफ्नो रुथ बुहारीलाई दिएकी छिन्। अनि यो सल्लाह दिँदै गर्दाखेरि रुथको जवाफ के छ? तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। अब यहाँ धेरै जसो मान्छेले के भन्छ, लौ किन भनेको, म किन गर्ने भनेर प्रश्न गर्न सक्छ नि त, होइन? तपाईँ म त्यो ठाउँमा थियौँ भने पनि किन, यसको अर्थ के हो, मलाई यो गर्न मन छैन भनेर भन्न सक्थ्यो होला। तर यहाँ रुथले के भनेका छिन् त? उनले भनेकी छिन् कि तपाईँ जे भन्नुहुन्छ म गर्नेछु, कुनै शङ्का बिना, कुनै पनि अब्जेक्सन बिना नै उनले के भनेका छन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। त्यो भनेको के हो? एउटा आज्ञाकारिता हृदय। उनले प्रश्न गरिनन्, तर के भइन् त? उनले खुरुखुरु आज्ञाकारी भएको कुरा हामी देख्छौँ। र यही नै हो आज्ञाकारिता। जसरी येशूले पनि भन्नुभएको छ यूहन्ना 14:15 तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। परमेश्वरलाई प्रेम गर्नु नै हाम्रो जीवनको के हो? परमेश्वरले हाम्रो जीवनबाट चाहने नै के हो त? परमेश्वरप्रति आज्ञाकारी भएको उहाँ चाहनुहुन्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी उहाँको वचनमा आज्ञाकारिता पनि हुनुपर्छ। मुखले भन्न सजिलो छ, म प्रभुलाई प्रेम गर्छु, हालेलुया होसन्ना भन्न मुखले एकदमै सजिलो छ, तर वास्तविकमा साँच्चै कठिनाइ परिस्थितिमा के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? के तपाईँ साँच्चैकै त्यो अवस्थामा परमेश्वरमा आज्ञाकारिता भइरहनुहुन्छ? के तपाईँ गनगन गर्न थाल्नुहुन्छ? यो कुरा चाहिँ आज तपाईँहरूको माझमा म राख्न चाहन्छु। र उहाँको आज्ञा पालन गर्नु नै हाम्रो जीवनको साँचो प्रेम देखाउने एउटा तरिका हो। हामीले उहाँलाई के दिन सक्छौँ? हामी गाउँछौँ नि, प्रभु म तपाईँलाई के दिन सक्छु र न सुन दिन सक्छु न चाँदी दिन सक्छु, म त तपाईँलाई दिन सक्ने यही धन्यवादको भेटी हो, यही आज्ञाकारिताको जीवन हो भनेर हामी कतिवटा भजनहरूमा गाइरहेका हुन्छौँ। तर परमेश्वरमा हामीले त्यो आज्ञाकारिताको कुराहरूलाई मुखले मात्र, भजनहरूमा मात्र गाइरहेका छौँ कि जीवनमा पनि हामीले त्यही अनुसारले हरेक कुरामा यस सर भनेर हामी अगाडि बढिरहेका छौँ त? त्यो कुरा चाहिँ आज तपाईँ हामीले आफैलाई निहाल्नु पर्यो, त्यसमा हामीले आफैलाई जाँच्नु पर्यो है। यदि कुनै पनि त्यहाँ गडबड छ भने त्यसमा हामीले सुध्रिनु पनि पर्यो। यदि कुनै उदाहरणको निम्ति एउटा आमाले आफ्नो छोरालाई चाहिँ बाटोमा नखेल है, बाटोमा गाडीहरू आउँछ, एक्सिडेन्ट हुन्छ भनेर आमाले त्यो छोरालाई भन्दै गर्दाखेरि अब त्यो छोराले चाहिँ आमाले मलाई पुरा कन्ट्रोल गर्नुभयो, मेरो बाल अधिकार हनन गर्नुभयो, मेरो खेल्ने अधिकारमाथि हनन भयो भनेर भन्यो भने र अनाज्ञाकारिता भयो भने के हुन्छ? त्यहाँ ठुलो दुर्घटना हुनसक्छ। अनि आमाको त्यो रोकटोकको कुराहरू, आमाले भनेको त्यो आज्ञा चाहिँ छोराले चाहिँ खुरुखुरु मान्नु पर्थ्यो। तर छोराले यदि मानेन भने त्यहाँ दुर्घटना हुन्छ। यदि छोराले आमाले भनेको कुरा मान्यो भने चाहिँ उसको जीवन सफल हुन्छ, सुरक्षित हुन्छ। आमेन। यसै कारण परमेश्वरले पनि कतिचोटि चाहिँ हामीलाई पनि परमेश्वरको वचनमा कतिवटा कुराहरू हामीलाई त्यो मन नलाग्ने कुराहरू हुनसक्छ, आज्ञाकारी हुन मन नलाग्न नि सक्छ। परमेश्वरको वचन सबै कुरा सजिलो हुने गर्छौँ, सजिलो अप्ठ्यारो हुने कुराहरू हामी गर्न चाहँदैनौँ। तर परमेश्वरले यदि त्यहाँ कुनै आज्ञा दिनुभएको छ भने चाहे त्यो सजिलो होस् चाहे त्यो गाह्रो होस्, हाम्रो काम भनेको आज्ञाकारितापूर्वक त्यसमा लगनशील भएर अगाडि बढ्ने नै हो, त्यसबाहेक अरू अप्सन छैन। र यदि हामी परमेश्वरको वचनमा आज्ञाकारिता हुन्छौँ भने आशिषको ढोकाहरू पनि खुलिन्छ र साथसाथै हामी परमेश्वरको छत्रछायाभित्र सुरक्षित पनि हुन्छौँ। आमेन। अल्छी लागेको छ? बुझ्दै हुनुहुन्छ? आमेन। र परमेश्वरले आज हामीबाट चाहिँ के चाहनुहुन्छ त? आज्ञाकारिताको कुराहरू गर्दै गर्दाखेरि परमेश्वर हामीबाट के चाहनुहुन्छ त? क्षमाको हृदय पनि चाहनुहुन्छ। हामीले एकअर्कालाई क्षमा पनि दिनुपर्छ र एकअर्कालाई मात्र होइन, हामीले आफैलाई पनि क्षमा दिन सक्नुपर्छ। र साथसाथै हामीले झुट बोल्नु भएन, उहाँ सत्य बोलेको चाहनुहुन्छ। र अरू कुरा के छ? परमेश्वरले चाहिँ पवित्र जीवन बिताएको पनि उहाँ चाहनुहुन्छ। र त्यस्तो धेरै कुराहरू छन् जुन परमेश्वर हामीमा आज्ञाकारिता भएको चाहनुहुन्छ। जुन कुरा चाहिँ तपाईँले परमेश्वरको यो पवित्र वचन पढिसक्नु भएपछि तपाईँले जान्नुहुनेछ, बुझ्नुहुनेछ। यदि तपाईँलाई पढ्न आउँदैन भने पनि मण्डलीबाट तपाईँको पास्टर, गुरुबा अनि तपाईँलाई घरेलु सङ्गतिहरूमा सिकाउँदाखेरि परमेश्वरको के वचनहरू छ, के आज्ञाकारिता, के कुरामा आज्ञाकारी हुनुपर्छ भन्ने कुराहरू तपाईँलाई सिकाउनुहुनेछ। त्यो कुराहरूलाई सुनेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। आमेन। भनेपछि हामीले पहिलो नम्बरमा सिकिसकेका छौँ कि आज्ञाकारिता नै आशिषको ढोका हो। आमेन। र दोस्रो नम्बरमा रहेको छ नम्रताले चाहिँ कृपा ल्याउँछ। जसै गरी हामीले यहाँ हेऱ्यौँ भने तपाईँ जे भन्नुहुन्छ म गर्नेछु भनिसकेपछि उनी के गरेकी छिन् त? उनी बोअज नाओमीले भने जस्तै गरेर उनी गएकी छिन्। जुन कुरा हामीले 9देखि 11 पदमा पढ्यौँ भने पनि देख्न सक्छौँ। त्यहाँ बोअजले यहाँ 7देखि पढ्नेछु म। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ होइन। र तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी र गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ रुथ बोअज कहाँ गइन् र उनले आदेश दिइनन्, उनले आदेश दिइनन्, उनले नम्रतापूर्वक आफ्नो कुराहरू बताएकी छिन् र उनले अधिकार पनि देखाएनन्। तपाईँ त मेरो उद्धारकर्ता नातेदार हुनुहुन्छ, मलाई यस्तो गरिदिनुहोस् भनेर उनले त्यो ठाडो ठाडो कुरामा जवाफ फर्काइनन्। तर उनले एकदमै भद्रतापूर्वक नम्रतापूर्वक बोलेको कुरा हामी देख्न सक्छौँ। र उनले नम्र भएकै कारणले उनले चाहिँ बोअजको कृपा पनि पाएका छन्। आमेन। अनि नम्र मानिसलाई चाहिँ के गर्नुहुन्छ त? परमेश्वरले पनि के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। हामीले वचनमा, बाइबलमा धेरै त्यस्ता पात्रहरू देखेका छौँ जो एकदमै नम्र व्यक्तिहरूलाई परमेश्वरले उचाल्नु भएको छ। आमेन। जसमा एउटा उदाहरण मोसा पनि एकदमै नम्र व्यक्ति भनेर बाइबलले लेखिएको छ र साथसाथै हाम्रो प्रभु येशू ख्रीष्ट पनि नम्रको पनि एकदमै नम्र। र उहाँ येशू ख्रीष्टलाई परमेश्वरले के गर्नुभयो, उहाँ जति नम्र हुनुभयो उहाँलाई परमेश्वरले त्यति नै माथि उचाल्नु भएको छ। आमेन। यसकारण हामी जब नम्र हुन्छौँ भने परमेश्वर पनि हाम्रो नम्र हृदयलाई प्रेम गर्नुहुन्छ। याकुब 4:6 लेखिएको छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, अभिमानी भनेको घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। यसकारण हामीले देख्छौँ नि, कुनै पनि रुखहरू छ भने त्यहाँ कुनै फलहरू फलेको छ भने त्यो रुखमा जुन रुखमा फलहरू फलेको हुन्छ त्यो रुख के हुन्छ, नुङ्गेको हुन्छ, झुकेको हुन्छ। तर जुन रुखमा फलहरू फलेको छैन त्यो रुखहरू के हुन्छ, ठाडो परेको हुन्छ। भनेपछि हाम्रो जीवनमा परमेश्वरले जति आशिष दिनुभयो, जति उहाँको अनुग्रह हाम्रो जीवनमा हामीले प्राप्त गर्यौँ, हामी त्यति नै धेरै अझै अझै नम्र, अझै अझै केही नभएको जस्तै गरेर हामी अगाडि बढ्नुपर्छ। तर धेरै जस्तो हामीले के देख्छौँ, मानिसहरू अलिकति के पाएको हुनु हुँदैन, माथि स्वाट्टै पुगिहाल्छ। जति माथि स्वाट्ट पुग्छ त्यति नै चाँडो स्वाट्टै तल झर्छ। यो चाहिँ संसारको मानिसहरूको कुरा मैले गर्दैछु। तर हामी परमेश्वरको मानिसहरू के हुनुपर्छ, प्रभुले हामीलाई जति माथि उचाल्नुहुन्छ हामी त्यति नै नम्र भएर परमेश्वरमा अझै झुक्दै जानुपर्छ। प्रभु यो म चाहिँ केही होइन, तपाईँ नै हो सब कुरा, यो सब कुराको मालिक तपाईँ नै हो भन्ने किसिमको हाम्रो त्यो किसिमको व्यक्तित्व हामीभित्र हुनुपर्दछ। आमेन। यो त मैले गर्दा हो नि, मेरो बुद्धि र मेरो सिपले मैले सबै पाएको हो भन्ने घमण्ड कहिले पनि राख्नुहुन्न, किनभने सबै जीवन परमेश्वरले हामीलाई दिनुभएको छ र सबै कुराको श्रेय चाहिँ कसलाई जान्छ? प्रभु येशू ख्रीष्टलाई नै जान्छ। आमेन। भनेपछि हामीलाई हाम्रो जीवनमा परमेश्वरले जति आशिष दिनुहुन्छ त्यति नै हामी के हुनुपर्ने रहेछ त? नम्र हुनुपर्छ है। आफ्नो बोली वचनहरूमा पनि नम्रता देखाउनु पर्दछ, हाम्रो व्यवहारमा नम्रता झल्किनु पर्दछ। म जस्तो राम्री कोही छैन, म जस्तो ठुलो कोही छैन भन्ने किसिमको एटिट्युड, त्यो किसिमको व्यवहार हामीले देखाउनु हुँदैन। यदि हामी प्रभुको छोराछोरी हौँ भने चाहिँ हामी चाहिँ नम्र हुनुपर्दछ। आमेन। र नम्रताले नै परमेश्वरको कृपा ल्याउँदछ। आमेन। अब तेस्रो नम्बरमा रहेको छ, असल चरित्र नै साँचो सम्पत्ति हो। जसै गरी हामीले यहाँ देख्यौँ नि, बोअजले रुथलाई के भन्नुभएको छ भन्दाखेरि यहाँ 11 पदमा हेऱ्यो भने, दोस्रो वाक्यमा हामीले हेऱ्यौँ भने यहाँ के छ, तिमी जे चाहन्छौ म गर्नेछु, किनभने यहाँ सुन्नुहोस् है, तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। रुथ कस्तो व्यक्ति छिन्, उसको चरित्र कस्तो छ, उसको स्वभाव कस्तो छ भन्ने कुरा चाहिँ बोअजलाई मात्र होइन, तर त्यहाँ भएको नगरमा, त्यो सहरमा भएका प्राय जतिले उनलाई चिन्थे ती सबै मानिसलाई थाहा भइसक्यो कि तिमी चाहिँ चरित्रवान भनेको एकदमै चरित्रमा एउटा पनि खोट नलाउने किसिमकी चरित्र भएकी स्त्री तिमी छौ भनेर बोअजले चाहिँ रुथको प्रशंसा गरेको कुरा हामीले यहाँ देखेका छौँ। आमेन। रुथ चाहिँ सुन्दरी मात्र थिएनन्। आज धेरैजना मानिसहरू सुन्दर र सुन्दरीको पछाडि कुदिरहेका हुन्छौँ, तर रुथमा एउटा के पनि थियो चाहिँ उनीभित्र चाहिँ एउटा चरित्र थियो। र यो चरित्र भन्ने कुरा चाहिँ एकदमै सुन बहुमूल्य कुराहरूभन्दा पनि एकदमै बहुमूल्य छ चरित्र भन्ने कुरा। मान्छे मुखले मात्र राम्रो भएर हुँदैन। तपाईँहरू आफ्नो पनि छरछिमेकमा हेर्नुभयो भने तपाईँ कोसँग धेरै सङ्गत गर्न चाहनुहुन्छ? त्यस्तो व्यक्तिसँग सङ्गत गर्न चाहनुहुन्छ जसको चरित्र ठिक छ, जसको राम्रो, उसको सबै कुरा राम्रो छैन, जसले खोट लाउने एउटा पनि ठाउँ छैन भने त्यो व्यक्तिसँग हामी नजिक हुन चाहन्छौँ, त्यो व्यक्तिसँग हामी घुलमिलिन चाहन्छौँ। तर जसको चरित्रमा चाहिँ तलमाथि छ, बोल्ने पनि स्वभाव छैन, अनुहार मात्र राम्रो, व्यवहार भन्ने एउटा पनि छैन, एक रुपियाँको पनि छैन भन्छ नि होइन धेरैजनाले। एक रुपियाँको पनि व्यवहार नहुनेसँग मान्छेले सङ्गत गर्न चाहन्छ? बोलौँ न, सङ्गत गर्न चाहन्छ? सुत्नुभयो कि क्या हो? गर्दैन नि, कसैले नै चाहँदैन। यसकारण हामी पनि यहाँ संसारको मान्छेले हेऱ्यौँ भने संसारको मान्छेले के हेर्छ? रूप हेर्छ, धन सम्पत्ति हेर्छ, पद हेर्छ। तर परमेश्वरले चाहिँ रूप, धन सम्पत्ति, पद यी कुराहरू हेर्नुहुन्न। उहाँले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ, तपाईँको चरित्र हेर्नुहुन्छ। यसकारण हामी पनि यदि हामी पनि मान्छेलाई हेर्दै गर्दाखेरि त्यो व्यक्तिको रूप, उसको धन सम्पत्ति, उसको पद हेरेर हामी व्यवहार गरिरहेका छौँ भने त्यसमा हामीले फुल स्टप लाउनु पर्यो। त्यसरी हामीले हेर्नु हुँदैन। हामीले मान्छेलाई चाहिँ एउटा असल परमेश्वरको सृष्टि हो भनेर हेर्नुपर्छ। चाहे त्यो व्यक्ति चरित्रविहीन किन नहोस्, तर उसलाई हामीले प्रेम गर्नुपर्छ, उसलाई हामीले परमेश्वरमा डोर्याउने कोसिस गर्नुपर्छ। डोरिन सक्यो भने, यदि सकेन भने परमेश्वरमा हामीले उसको निम्ति प्रार्थना गरिदिनुपर्छ। आमेन। अनि रुथसँग पनि सुन्दरता केही थिएन, तर उसँग एउटा चरित्रवान हृदय थियो, चरित्रले भरिएकी स्त्री थिइन्। अनि त्यो कुराले चाहिँ बोअज चाहिँ अझै धेरै प्रसन्न भएको कुरा हामीले यहाँ देख्न सक्छौँ। र हितोपदेश 22:1 के भन्दछ भन्दा, धेरै सम्पत्ति धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। यो असल नाउँ अनि त्यसपछि सम्मानित भन्ने हरेक कुराले चाहिँ चरित्रको कुरालाई देखाउँदछ। आज हामीले हेऱ्यौँ भने सामाजिक सञ्जालमा हेऱ्यौँ भने धेरै राम्रो व्यक्तिहरू देख्छौँ नि, कति सुन्दर सुन्दरी मान्छेहरू हामी देख्न सक्छौँ। कतिजना भाइरल भइरहेका हुन्छन्। भाइरल भएको कारणहरू के भनेर उहाँमा यसो केही खुबी हेऱ्यौँ भने उहाँको एउटा रूप राम्रो भएको देख्न सक्छौँ, एक्टिङ गर्ने कला भएको हामी त्यो कुराहरू देख्न सक्छौँ। अनि फिल्टरहरू लगाएर त अझै धेरै राम्री सुन्दर सुन्दरी देखिन्छ। तर त्योभन्दा पनि अझै विशेष चाहिँ हामीले त्यस्तो कुरामा भन्दा पनि हाम्रो हृदयलाई चाहिँ हामीले चरित्रको कुरामा चाहिँ हामीले निर्माण गर्नुपर्छ। हामीले असल चरित्रको हामी हुनुपर्दछ। अब आफूभित्र असल चरित्र छ कि छैन कि भनेर कसरी थाहा गर्ने भन्दाखेरि म यहाँ दुई तिनवटा प्रश्नहरू राख्छु र तपाईँले आफैलाई निहाल्नुहोस् कि तपाईँ कस्तो चरित्रको हुनुहुन्छ। अब यहाँ आफैलाई थाहा हुन्छ आफू कस्तो चरित्रको छु। अब यहाँ प्रश्न के छ, के म झुट बोल्छु कि सत्य बोल्छु? के म इमान्दार छु कि म बेइमान गर्छु? के म अरूलाई सम्मान गर्छु कि म अरूलाई घृणा गर्छु? यदि कसैले मलाई देखेको छैन भने के म इमान्दारपूर्वक आफ्नो काम गरेको हुन्छु या म कामलाई ठगी गरिरहेको हुन्छु? यो प्रश्न मैले थोरै प्रश्न ल्याएँ, अब यसमा धेरै हुन्छन्। यो कुराहरू हेर्दै गर्दाखेरि तपाईँले आफैलाई निहाल्नु भयो होला आफू कस्तो छु भनेर। यो कुराहरूले हामीलाई देखाउँछ कि म कुन किसिमको व्यक्ति छु, मेरो चरित्र कस्तो छ भन्ने कुरा यो कुराहरूले देखाउँदछ। यदि तपाईँको यहाँ गलत एन्सर आएको छ, म ठग्छु, म झुट बोल्छु, हो म इमान्दार छैन, म अरूलाई घृणा गर्छु, म अरूले नदेख्ने बित्तिकै उपर खुट्टी लाएर पुरा खुट्टा हल्लाएर बस्छु काममा पनि, यदि तपाईँको यस्तो किसिमको उत्तर तपाईँको हृदयमा आएको छ भने अब आजदेखि नै तपाईँले त्यसमा परिवर्तन गर्नुहोस्। परमेश्वर येशू ख्रीष्टलाई चाहिँ कहिले पनि झुट बोलेको पनि मन पर्दैन, काममा ठगेको पनि मन पर्दैन, किनभने त्यो साउभन्दा पनि माथि ठुलो साउ हाम्रो परमेश्वरले हेरिरहनु भएको हुन्छ। अनि अर्को चाहिँ अरूलाई घृणा गरेको नि उहाँ चाहनुहुन्न। यसकारण त परमेश्वरको त्यो महान आज्ञाहरूमा चाहिँ सुरुमा चाहिँ परमेश्वरलाई प्रेम गर्ने थियो भने दोस्रोमा के थियो त, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने। यो महान आज्ञा, दुईटा महान आज्ञामा यो आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्ने कुरा पनि एकदम जोड दिएको कुरा। किनभने मान्छेले आफैलाई प्रेम गर्न सक्छ तर अर्को व्यक्तिलाई आफैलाई जस्तै प्रेम गर्न सक्दैन। त्यसकारण परमेश्वरले त्यो कुरालाई चाहिँ तोड्नलाई सबैलाई एकता र प्रेममा एउटाले अर्कोलाई सर्वश्रेष्ठ ठान्ने किसिमको वातावरण होस् भन्ने किसिमले पनि प्रभुले यो आज्ञाहरू दिनुभएको छ। आमेन। भनेपछि यी कुराहरूले अब हामीलाई के थाहा भएको छ, हाम्रो क्यारेक्टर, हाम्रो चरित्र कस्तो छ भन्ने कुरा हामीले निहाल्न सकेका छौँ। र असल चरित्र नै के हो त, सबै संसारको सम्पत्ति भन्दा पनि महान र ठुलो कुरा हो। आमेन। अब चौथो नम्बरमा म गइसकेको छु। चौथो नम्बरमा रहेको छ परमेश्वरको समय सधैँभरि उत्तम हुन्छ। आमेन। हामीले यहाँ हेऱ्यौँ भने रुथले पनि हतार गरेकी छैनन्, नाओमीले पनि हतार गरेकी छैनन्, तर परमेश्वरको ठिक समयलाई उनीहरूले पर्खिएर उनीहरूले आफ्नो कदमहरू चालेको कुरा हामीले यहाँ रुथको पुस्तकमा पाउन सक्छौँ। र रुथ र नाओमी त उनीहरू त परमेश्वरको समयलाई पर्खिन सक्ने एकदमै महान स्त्रीहरू हुनुहुँदो रहेछ। तर आज हामी यो कोठामा हुने तपाईँ, म, हामी सबैजना चाहिँ कस्तो छौँ? हामी के चाहन्छौँ? हामी सबै कुरा के चाहन्छौँ? औँलाको एक चुट्कीमा तुरुन्तै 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 होस्। प्रार्थना गर्दा ल प्रभु तुरुन्तै तुरुन्तै होस्। के के कुराको तुरुन्तै माग्छौँ भन्दाखेरि मैले सर र मानिसको जीवनमा मैले देखेको कुरा, जागिर तुरुन्तै होस् प्रभु येशू, जागिर तुरुन्तै चाहियो। अर्को कुरा के चाहन्छौँ? प्रभु मेरो प्रार्थनाको उत्तर तुरुन्तै चाहियो, प्रार्थनाको उत्तर पनि तुरुन्तै चाहियो। अरू के के चाहन्छौँ? प्रभु मेरो तुरुन्तै विवाह होस्, विवाह गर्न चाहने व्यक्तिहरू, प्रभु मेरो तुरुन्तै मान्छे कोही भेटिहाल्यो म तुरुन्तै विवाह गरेर सेटल हुन चाहन्छु, त्यो पनि हुन्छ।
अब अर्को के चाहन्छ मान्छेले? प्रभु म तुरुन्तै सफल हुन चाहन्छु, ए कति कुरेर बस्ने, म सफल भइहाल्ने, म त कुदिहाल्ने, म त धनी भइहाल्ने, प्रभु मलाई तुरुन्तै धन दिनुहोस्, त्यो पनि तुरुन्तै चाहियो। अब अर्को के चाहन्छौँ? प्रभु मलाई तुरुन्तै चङ्गाइ चाहियो, तुरुन्तै मेरो जीवनमा यो अचम्मको कुराहरू, आश्चर्यको कुराहरू प्रभु तपाईँले तुरुन्तै गर्नु पर्यो भनेर भनिरहेको हुन्छ। भनिरहेको हुन्छ। म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ होला। हामी सबैजना सबै कुरा के चाहन्छौँ? तुरुन्तै होस्, छिट्टो होस् भनेर चाहन्छौँ। र यो हाम्रो मात्र समस्या होइन। हामीले संसारमा हेऱ्यौँ भने त्यहाँ अझै धेरै तुरुन्तै चाहिएको छ होइन, त्यहाँ अलिकति पनि धैर्यता भन्ने कुरा छैन। उहाँहरूलाई त झन् छिटो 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 चाहिन्छ। यसकारण परमेश्वरको वचनले चाहिँ हामीलाई धैर्यता गर्न पनि सिकाउँछ, पर्खिनलाई सिकाउँछ। र यो पर्खिँदै गर्दाखेरि परमेश्वरको समय कति अचम्म र परमेश्वर समय कस्तो ठिक छ भन्ने कुरा पनि परमेश्वरले त्यो कुराहरू देखाउनुहुन्छ। तर त्यो धैर्य गर्नलाई चाहिँ हामी मानिस जाति एकदमै छटपटिने, एकदमै तडपिने, हामीलाई सबै कुरा हिउँ हुनु पर्यो, तर हाम्रो समयमा भएन भने हामी गनगनिने अनि प्रभुलाई गाली गर्न थाल्ने, प्रभुसँग रिसाउन थाल्ने गर्दछौँ। तर हामीले परमेश्वरले यो पछाडि काम गरिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ हामी बिर्सिरहेका हुन्छौँ। अनि यसमा चाहिँ हामीले सुधार्नुपर्ने आवश्यकता छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा किसानले आज बिउ रोप्यो, भोलि नै उसलाई फल चाहियो। अब त्यसरी त्यो भनेर पाइन्छ? उसले जति खुट्टा बजारे पनि, रोए पनि, कराए पनि त्यो फल निस्किन्छ भोलि? निस्किँदैन। त्यसको निम्ति सर्टेन टाइम चाहिन्छ होइन, 3 देखि 6 महिना लाग्न सक्छ उसले त्यो रोपेको बिउको फल खानलाई होइन। यसकारण एउटा किसानले पनि त धैर्यता गर्नुपर्छ नि त उसको फल खानको निम्ति। त्यसरी नै हामी पनि परमेश्वरका जनहरू चाहिँ हाम्रो जीवनको प्रार्थनाका उत्तरहरू, हरेक कुराहरू, सफलताको कुरा, सबै कुराको निम्ति प्रभुको चरणमा सुम्पिने, त्यसपछि प्रभु जान्नुहुन्छ। अनि परमेश्वरको वचनमा के भन्छ? भोलिको चिन्ता नगर भनेर भन्छ है। तर हामी के गर्छौँ? भोलिको चिन्ता के, एक वर्ष उताको चिन्ता अहिलेदेखि भारी बोकेर, बोझ बोकेर परमेश्वर के भन्नुहुन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर परमेश्वरको वचनले यहाँ माइक लगाएको लगाइ छ। तर हामी चाहिँ नाइ प्रभु यो बोझ मै बोक्छु, यो मेरै बोझ हो भनेर यसरी भारी बोकेर हामी हिँडेको हिँडेछौँ। अनि परमेश्वरले त्यो चाहनु भएको हो त? होइन नि। हामीलाई त परमेश्वरले स्वतन्त्र दिन आउनुभएको छ। तर हामी आफ्नो यो बुद्धि बच्चामा हुँदाखेरि कति आनन्द छ हाम्रो, अयुबलाई, आमोसलाई कस्तो आनन्द छ, उसलाई केही कुराको टेन्सन छ? छैन। भरे माम पाक्छ, खाइन्छ, सुतिन्छ, उठिन्छ, भोलि स्कुल गइन्छ, कति आनन्दको जीवन छ। हो, त्यो किसिमको बालबालिकाको जस्तो दिमाग चेतना हाम्रो राख्नु पर्यो प्रभुमा भरोसा गर्ने कुरामा। जब जब चेतना बढ्दै गयो त्यति त्यति दिमाग खेल्न थाल्छ, ओहो यो कसरी गर्ने, त्यो कसरी गर्ने। आफ्नो मेहनत गर्ने ठाउँमा मेहनत गर्ने, बाँकी कुरा प्रभुले गर्नुहुन्छ उहाँको उत्तम समयमा। र त्यो समय चाहिँ पर्खिन हामी आवश्यकता छ। आमेन। भनेपछि परमेश्वरले पनि हाम्रो जीवनमा उहाँको समयमा सबै कुरा उत्तम गर्नुहुन्छ भन्ने कुरालाई हामीले भरोसा गरौँ र त्यो अनुसारले हामी अगाडि बढौँ। र परमेश्वरले हाम्रो जीवनलाई पूर्ण रूपमा तयार भएपछि उहाँले आशिष दिनुहुन्छ। आमेन। हामीले कतिचोटि प्रार्थनाहरू गर्दै गर्दाखेरि उत्तर नआउँदै गर्दाखेरि के परमेश्वरले त्यहाँ केही प्रार्थनै सुन्नु भएको छैन त? प्रभुले के कानमा तेल हालेर बस्नु भएको छ? होइन, उहाँ पर्दा पछाडि काम गरिराख्नु भएको छ। अनि हामी यहाँ गाउँछौँ नि, मैले नदेखे तापनि महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ भनेर भजन चाहिँ गाउने। अनि जब साँच्चीकै नदेख्दाखेरि, आफूले सोचे जस्तो नहुँदाखेरि चाहिँ अनि आत्तिने। त्यो त के भयो त? त्यो त ढोङ्गीपना भयो नि। मुखले एउटा भनेको छ, गर्ने बेला व्यवहारमा अर्को छ। यसकारण हामी विश्वासीहरू के हुनुपर्छ त? मैले देखे पनि नदेखे पनि परमेश्वर आफ्नो समयमा उहाँले सबै कुरा उत्तम गर्नुहुन्छ भनेर भरोसा गर्नुपर्छ र त्यही अनुसारले हिँड्नुपर्छ। आमेन। यशैया 40:31 के भन्छ? तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। परमेश्वरमा आशा राख्नेहरू कहिले पनि थाक्दैनन्। आमेन। हो, त्यो धैर्यता हामीमा चाहिन्छ। त्यो समय, त्यो 1 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ तपाईँको उत्तर आउनलाई, तपाईँको 15 वर्ष नै लाग्न सक्छ। जीवनको अन्तिम घडीसम्म पनि तपाईँ प्रतीक्षा गर्न चाहिँ छोड्नु हुँदैन, परमेश्वरमा आशा राख्न चाहिँ छोड्नुहुन्न। आमेन। अनि यदि तपाईँ लामो समयदेखि प्रार्थना गर्दै हुनुहुन्छ भने पनि हार नमान्नुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस् र प्रभुले तपाईँहरूको त्यो सबै उत्तर चाहिँ उहाँको आफ्नो सुन्दर समयमा पुरा गर्नुहुनेछ। र परमेश्वरको समय सधैँभरि के हुन्छ? उत्तम हुन्छ। भन्नुहोस् त सबैजनाले, परमेश्वरको समय सधैँभरि के हुन्छ? उत्तम। परमेश्वरको समय सधैँभरि के हुन्छ? अझै ठुलो स्वरले, परमेश्वरको समय सधैँभरि के हुन्छ? मनदेखि भन्नुहोस्, मनदेखि त्यो अविश्वासलाई हटाएर भन्नुहोस् त, परमेश्वरको समय सधैँभरि। आमेन। साँच्चै नै परमेश्वरको समय सधैँभरि उत्तम हुन्छ। र अबबाट चाहिँ हामी हतासिँदैनौँ, नआत्तिनु। तपाईँहरूलाई एउटा म प्रश्न सोध्न चाहन्छु। हिजो भर्खर मैले एउटा भिडियोमा देखेको थिएँ अनि मलाई एकदमै गजब लागेको थियो, मैले मम्मीलाई पनि सेयर गरेको थिएँ। तपाईँले आज जुन कुराको निम्ति चिन्ता लिनु भएको छ नि, हिजो अस्तिको दिनलाई सम्झनुहोस् त। हिजो अस्तिको दिनमा तपाईँले के कुराको निम्ति बेसी चिन्ता लिएर निन्द्रा, भोक, प्यास सबै हटाउनु भएको थियो? एउटा न एउटा किन न कुनै चिन्ता लिनु भएको थियो। त्यो चिन्ताको समाधान भयो? भयो कि भएन? के भयो? के भएन? भयो कि भएन चिन्ताको समाधान? जुन कुरा तपाईँले आज त्यो तनाव छैन, जुन हिजोको दिनमा तपाईँले जुन कुराको चिन्ता लिएर एकदमै टाउकै ठोक्न आँट्नु भएको थियो नि, त्यो समस्या त समाधान भयो तर त आज तपाईँले चिन्ता लिनु भएको छैन नि त। के त्यो समस्या तपाईँले लिइराख्नु भएको भए त्यो समस्या चाहिँ टर्छ, प्रभुले त्यो समस्या टारिदिनुहुन्छ। आमेन। यसकारण भजन सङ्ग्रहमा नि भन्छ नि, मृत्युमय ढोका के भन्छ, मृत्युमयबाट जानु परे तापनि म डराउने छैन। भनेपछि मृत्युबाट भएर जानुपर्ने रहेछ नि त, बाटो त जानुपर्ने रहेछ, तर पनि परमेश्वर चाहिँ के हुनुहुन्छ? साथ साथै हुनुहुन्छ। अनि त्यो समस्या चाहिँ परमेश्वरले टारिदिनुहुन्छ। म आफै पनि विचार गर्दै थिएँ हिजोको दिनमा मैले जुन कुराको निम्ति ओहो प्रभुजी यो समस्या त साह्रो ठुलो पर्यो, मलाई त निन्द्रा नि छैन, भोक नि छैन, प्यास नि छैन भनेर जुन समस्या मैले सोचेको थिएँ, मैले आफैले भन्दा गर्दाखेरि त्यो समस्या त आखिर त टरेर गयो त। कसरी टर्यो? टर्यो। मैले त्यो समस्या ओहो यत्रो ठुलो भन्दै गर्दाखेरि पनि त्यो त समस्या टरेर जाँदाखेरि त यत्रो मसिनो भुसुना जस्तो भएर टरेर गयो त। त्यो मेरो प्रयासले थियो? थिएन। तर कसको प्रयासले थियो? परमेश्वरको प्रयासले थियो। अनि त्यो कुरा चाहिँ हामीले सधैँभरि बुझ्नुपर्छ नि। आज तपाईँलाई जुन कुराले दिमागमा तनाव दिन खोजिरहेको छ, जुन कुराले तपाईँलाई दिमागमा एकदमै गाह्रो बनाइरहेको छ भने यो पनि टरेर जान्छ, यो परमेश्वरले टारिदिनुहुन्छ भनेर विश्वास गर्नुहोस्, त्यो टरेर नै जान्छ। यदि तपाईँमा विश्वास छैन भने चाहिँ त्यो समस्याले यत्रो त्यो तिलको के भन्छ नि, तिलको पहाड बनाउने भने जस्तै हुन्छ तपाईँको जीवनमा। यसकारण हामी यो कुरामा पनि हामी एकदमै विचार गरौँ र समस्यालाई प्रभुको हातमा सुम्पिने। हामी आनन्द, हाम्रो बोझ मैले अघि त भने जस्तै बोझ लिने होइन, बोझ प्रभुलाई दिने। आमेन, आमेन। अब म अन्तिम अन्तिममा आइसकेको छु। पाँचौँ नम्बरमा रहेको छ येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। जसै गरी बोअजले पनि रुथलाई उद्धार गरेका छन्, अनि उहाँले चाहिँ बोअजले चाहिँ रुथलाई चाहिँ एक्लै छाडेनन्, रुथलाई मात्र होइन नाओमीलाई पनि एक्लै छाडेनन्। अनि उनलाई चाहिँ स्वीकार गरेका छन्, उनलाई सुरक्षा प्रदान गरेका छन्, उनलाई रक्षा गरेका छन् र उनलाई नयाँ आशा र नयाँ भविष्य दिएका छन्। तपाईँ कल्पना गर्नुहोस् त, जो आफ्नो गाउँ सहर सबै कुरा छोडेर गइसकेका व्यक्ति आज विधवा भएर आफ्नो गाउँमा फर्किँदै गर्दाखेरि कुनै भविष्य त्यहाँ देख्नुहुन्छ त? अब अहिले हामीले सोचेअनुसार दिमागले अहिले त देखेन नि त, रुथ र नाओमीले पनि देखे होला त, यस्तो भविष्यमा यस्तो हुँदैछ, हामीलाई उद्धार गर्ने बोअज उद्धार गर्छन् भन्ने कुरा उनीहरूले कल्पना गरेका थियो होला? थिएनन्। तर परमेश्वरले अचम्म अचम्म किसिमले विभिन्न घटनाबाट, विभिन्न परिस्थितिबाट ती सबै कुरा चाहिँ उहाँको समयमा ठिक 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 गर्दै ल्याउनु भएको कुरा हामीले देख्यौँ नि त। हो, त्यसरी नै हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ त्यसरी नै हरेक समस्यालाई ठिक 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 बनाउँदै ल्याउनु भएको छ। आज तपाईँहरू कति कति वर्ष हुनुभयो प्रभुलाई चिन्नुभएको, कति वर्ष हुनुभयो तपाईँ आफै कल्पना गर्नुहोस्। र तपाईँले प्रभुलाई पाइसकेपछि जीवनमा तपाईँले नपाउँदाखेरिको जीवन र आज पाइसक्दाखेरि प्रभुले तपाईँको बाटोमा कति सहजीकरण गरिदिनु भएको छ, तपाईँलाई परमेश्वरले कति जीवन जिउनलाई कति सजिलो बनाइदिनु भएको छ, कति भत्केको कुराहरूलाई कसरी परमेश्वर निर्माण गर्दै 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 लिएर आउनु भएको छ। यहीँबाट पनि थाहा हुन्छ कि परमेश्वरले आफ्नो समयमा सबै कुरा व्यवस्थित गर्दै गर्दै लानुहुन्छ। आमेन। अनि यहाँ रुथको निम्ति पनि बोअज जसरी उद्धारकर्ता भएर आए, यही कुराले चाहिँ परम प्रभु येशू ख्रीष्टको त्यो के भन्छ एउटा नमुना पनि हामीले त्यहाँ देख्न सक्छौँ। जसै गरी प्रभु येशू ख्रिस्ट पनि बोअज रुथको निम्ति जसै गरी बोअज एउटा उद्धारकर्ता भएर निस्के, त्यसै गरी सम्पूर्ण मानव जातिको निम्ति चाहिँ प्रभु येशू ख्रिस्ट उद्धारकर्ता भएर आउनुभयो र हामीलाई हाम्रो पापको ऋणबाट हामीलाई मुक्त गराइदिनु भयो र हामीलाई उद्धार गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। हामीलाई जसरी शैतानको बन्धनमा हामी फँसेका थियौँ, शैतानको बन्धनमा हामी दबिएका थियौँ, त्यहाँबाट परमेश्वरले हामीलाई निकालेर ल्याउनु भयो, मोल तिरेर छुट्याउनु भयो। के को मोल तिर्नुभयो? आफ्नै रगत बगाएर हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। आमेन। अनि यसकारण हामीले परमेश्वरको यो बलिदानलाई चाहिँ हामीले बिर्सनु हुँदैन। अनि उहाँले क्रुसमा आफ्नो रगत बगाएर हाम्रो मूल्य, हाम्रो पापको मूल्य तिरिदिनु भएको छ र हामीलाई एउटा नयाँ जीवन, नयाँ आशा, नयाँ भविष्य परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। परमेश्वरलाई नपाउँदाखेरि हामी कस्तो आशाविहीन जीवनमा जिरहेका थियौँ, तर आज प्रभुलाई पाइसकेपछि हामी एक दिन पनि भोको बस्नु परेको छैन, एक दिन पनि जिउमा लुगा छैन भन्नु परेको छैन, एक दिन पनि मेरो छतमा आज म कहाँ सुत्ने भनेर भौतारिनु परेको छैन। बरु प्रभुलाई नपाउँदाखेरि हामी त्यो किसिमले भौतारियौँ होला, के खाउँ के लाउँ भएको थियो होला, तर प्रभुलाई पाइसकेपछि चाहिँ हाम्रो जीवन साँच्चै नै परमेश्वरले हामीलाई पापबाट मात्र होइन तर हामीलाई हरेक कुराबाट स्वतन्त्र पार्नु भएको छ। आमेन। यहाँ एफिसी 1:7 के भन्दछ? उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। आमेन। र यो जुन उद्धार, यो मुक्ति जुन यो कुरा छ, हामीले यो मूल्य तिरेर पाएका होइनौँ, तर परमेश्वर येशू ख्रीष्टले सित्तैमा दिनुभएको कुरा हो र यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँलाई यहाँ अमेरिकाको भिजाभन्दा पनि, यहाँ 4-5वटा घरभन्दा पनि यो चाहिँ सबैभन्दा ठुलो कुरा हो, किनभने यहाँबाट चाहिँ हामीले अनन्त जीवन पाउँछौँ। तर यहाँ जे कुरा भिजा भने पनि यहीँ सकिन्छ, 5वटा घर यहीँ किराले खाएर सकिन्छ, धन सम्पत्ति सबै यहीँ सकिन्छ, तर हामीले लिएर जाने के हो त प्रभुको सामु? यो जीवन के हामी सधैँभरि बाँचिरहने हो त? होइन, हामी केही समयको निम्ति आएका छौँ। पहिला अब के भन्छ हाम्रो अब्राहम बाजेहरूको पालामा त बरु 200-300 वर्ष उहाँहरू बाँच्नुहुन्थ्यो, तर अब हाम्रो त्यो 200-300 वर्ष बाँच्छौँ त? बाँच्दैनौँ। हाम्रो अब म्याक्सिमम् बाँच्ने भनेको नेपाली सरकार अनुसारले हामीले एभरेजमा हेऱ्यौँ भने 70-80 वर्ष। अनि 70-80 वर्षमा अब हामी कतिजना त अब त्यसको नजिक नजिक पुग्दैछौँ पनि हो। अब यति जीवनको निम्ति हामी किन परमेश्वरबाट टाढिने, परमेश्वरबाट निराश हुने, प्रभुलाई यो भएन र त्यो भएन भने किन भन्ने? बरु जति जीवन प्रभुले दिनुभएको छ प्रभुलाई धन्यवाद दिँदै, प्रभुलाई प्रशंसा गर्दै, उहाँमा आज्ञाकारिता हुँदै हामी अगाडि बढौँ न। अनि त्यो भएपछि त माथि चाहिँ जाँदाखेरि आफ्नो इनाम पनि प्रभुले मजाले दिनुहुन्छ। यहाँ गनगन गऱ्यौँ भने अनि परमेश्वरले त्यहाँ दिन खोजेको इनाम पनि के हुन्छ त? घट्दै घट्दै जान सक्छ। यसका हामी त्यो कुरामा चाहिँ हामी आफै होसियार हुनुपर्दछ र हाम्रो समस्याहरूमाथि पनि त्योभन्दा ठुलो चाहिँ को हुनुहुन्छ त? हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हृदयको पाटीमा ट्याटु लगाएर राख्नुहोस्। अब अहिलेको भाषामा भन्यो भने हृदयको पाटीमा ट्याटु लगाएर राख्नुहोस्। अब मान्छेले के भन्छ, ट्याटु चाहिँ मरेपछि नि सँगै लिएर जाने भनेर लाउँछन् नि होइन। हामी क्रिस्चियनले चाहिँ लाउनु हुँदैन है, फेरि मैले यहाँबाट बसेर ट्याटुको प्रमोसन गरेको होइन। हामी क्रिस्चियनले ट्याटु लगाउने कुरा त्यो अनुमति छैन बाइबलबाट, यसमा हामीले त्यो गर्नु हुँदैन। तर मैले भन्नु खोजेको तपाईँको हृदयको पाटीमा चाहिँ त्यो कुरालाई चाहिँ ठोकेर राख्नुहोस् र कहिले पनि नबिर्सनुहोस्। आमेन। र प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति जुन किसिमको बलिदान दिनुभयो, अब यो सबै परमेश्वरले त हाम्रो निम्ति गर्नुभयो, तर के आज म, तपाईँ, हामी के परमेश्वरको पछि हिँड्न तयार छौँ? ए कतिजना तयार? ए हामी ल अहिले चाहिँ चित्त बुझेँ है, न त एउटाको मात्रै हात उठाउँदा ए भइरहेको थियो मलाई। परमेश्वरको पछि हिँड्न तयार छौँ? के हामी अबदेखि उहाँको आज्ञामा पालना गर्न तयार छौँ? आमेन। साँच्चै नै हामी परमेश्वरको वचनमा आज्ञाकारिता हुनुपर्छ र आज्ञाकारिताकोले नै हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्दछ। आमेन। जसै गरी रुथले आफ्नो जीवनबाट आज्ञाकारिता देखाइन्, त्यहाँबाट आशिषको ढोका खोलेको छ। रुथको जीवनमा एक दिनको कायापलट भएको होइन नि, त्यो कायापलट हुनको निम्ति समय लागेको छ। हो, त्यसरी नै हाम्रो पनि जीवनमा समय लाग्ला, तर परमेश्वरले उहाँको उत्तम समयमा हाम्रो जीवन पनि कायापलट गरेर अचम्म र उदेकको आशिषहरूले भर्नुहुन्छ। आमेन। र आजको दिनमा पनि आशिषले भर्नुभएको छ। कारण सुन्नुहोस् त, सबैजना सास फेरिरहनु भएको छ? सबैजना सास फेर्नु भएको छ?
ए कोही कोहीले मात्रै सास फेर्नु भएको रहेछ, सबैजना सास फेर्नु भएको छ? सास फेर्नु यो के हो? आशिष हो। तपाईँहरू बिहान सबैजना उठ्नुभयो है? हो, उठ्नुभएको कारण यहाँ आउनुभएको छ। उठ्न पाउनुभयो, यो पनि के हो? आशिष हो। तपाईँहरूको खुट्टा ठमठम हिँडेर यहाँसम्म तिन तला माथि आउनु भएन। यो तिन तला माथिसम्म आउँदाखेरि अब घरबाट उठ्नु पऱ्यो, निस्किनु पऱ्यो, के भन्छ गाडी भाडा तिर्नु पऱ्यो, सक्नुभयो, त्यो पनि परमेश्वरले जुटाउनु भयो, आशिष हो। अहिले यहाँ मैले के के बताइसकेँ, अब एक घन्टा जति हुन लागिसक्यो, मैले कति कुरा भनिसकेँ, कानले सुनिराख्नु भएको छ। ओहो, कान पनि के हो? आशिष हो। अघि हामीलाई आराधनामा पनि हाम्रो आराधकले पनि त्यही कुराहरू देखाउँदै हुनुहुन्छ। हामी सुस्वस्थ हुन पाउनु, हाम्रो जीवनमा परिवारमा कसैलाई केही नहुनु र परमेश्वरको शान्ति, परमेश्वरको एकता हामी बिच हुनु नै, यो नै सबैभन्दा ठुलो आशिष हो। आमेन। तर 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 के हुन्छ भन्दाखेरि आज हामी यो संसारमा छौँ अनि कतिपटक हामीलाई संसारको कुराले असर पार्छ। संसारमा कतिजना रमाइरहेका हुन्छन्, मूर्ति पूजा गर्नेहरू पनि उनीहरूको जीवनमा सफलता भइरहेको हुन्छ, कति कुराको प्रार्थना गरिरहेको हुन्छ, आफ्नो चाहिँ प्रार्थना आउँदैन। प्रभुलाई नचिन्नेहरूको चाहिँ प्रार्थना उनीहरूले ढुङ्गालाई पुज्दाखेरि पनि उनीहरूको उत्तरहरू आइरहेको देख्दाखेरि के हुन्छ, मान्छे कतिचोटि निराश हुन सक्छ। तर त्यो कुरालाई हामीले हेर्ने होइन, हामीले परमेश्वरलाई हेर्नु पर्यो, परमेश्वरमा भरोसा गर्नु पर्यो र परमेश्वरको वचनमा आज्ञाकारी हुनु पर्यो। अनि उहाँले तपाईँलाई भन्नुभयो जस्तै चराचुरुङ्गीलाई मैले जुटाइनँ र त्यो कमिलाले पनि त आफ्नो खाने खाइरहेको छ। तपाईँले कतिजनाले जङ्गल जङ्गलमा गएर बाघको निम्ति खानेकुरा जुटाइदिनु भएको छ आजसम्म? कोही हुनुहुन्छ? बाघलाई कसले ल्याएर खानिदियो? कसले जुटायो त्यो खानेकुरा? परमेश्वरले जुटाउनु भयो नि। अनि त्यो बाघभन्दा चाहिँ हामी निरीह प्राणी हौँ त? होइन। सबै सृष्टिभन्दा पनि उत्कृष्ट सृष्टि चाहिँ को हौँ? हामी मानव जाति हौँ। यसकारण परमेश्वरमा हामी भरोसा गर्न सिकौँ। यही कुरा आज म यहाँहरूलाई भन्न चाहन्छु। यदि परमेश्वरमा भरोसा गर्न डर लागिरहेको छ भने नडराउनुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँको परिस्थितिहरूमा प्रभु सबै कुरा जान्नुहुन्छ र प्रभुले तपाईँलाई त्यो सबै समस्याबाट छुटकारा पनि दिनुहुन्छ। तर त्यो छुटकारा नआउन्जेलसम्म चाहिँ हतासिने डराउने काम चाहिँ नगरौँ। प्रभुमा हामी हेरौँ, सधैँभरि प्रभुलाई हेरौँ, प्रभुमा हिँडौँ। अनि त्यसपछि पो हामीलाई चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस् भन्दाखेरि पनि मजा आउँछ त गाउन, नत्र चाहिँ फेरि त्यो मुखले मात्र गाउने हुन्छ है। त्यस कारण हामी साँच्चै परमेश्वरमा आज्ञाकारी हौँ र आज्ञाकारिताले नै हाम्रो जीवनमा आशिषको ढोकाहरू खोल्दछ। आमेन। अनि हाम्रो परिस्थितिहरू जस्तो सुकै होस्, चाहे हामी गरिब किन नहौँ, चाहे हामी समस्यामा किन नहौँ, चाहे हामी रोगी अवस्थामा नै किन नहौँ, चाहे हामी असफल किन नहौँ, चाहे हामी कमजोर किन नहौँ, परमेश्वर सधैँभरि तपाईँको साथमा हुनुहुन्छ। र परमेश्वर चाहिँ केवल तपाईँ उहाँमा हेरेको उहाँ चाहनुहुन्छ। तपाईँको समस्यामा आफ्नो ध्यान नदिनुहोस्, तर केवल परमेश्वरमा आफ्नो ध्यान दिनुहोस् र परमेश्वरसँग भन्नुहोस्। कतिचोटि चित्त पनि दुख्न सक्छ, कतिचोटि निराश आउन सक्छ, त्यो सबै कुरा परमेश्वरको चरणमा ल्याउनुहोस्। तर पनि फेरि पनि निराश भएर निराशावादी हुने होइन, तर परमेश्वरमा फेरि आशावादी भएर अगाडि बढौँ। आमेन। भनेपछि आज हामीले धेरै कुराहरू हेरिसकेका छौँ। जस्तै हामीले आज्ञाकारिताले आशिषको ढोका खोल्छ भन्ने हेऱ्यौँ, नम्रताले परमेश्वरको कृपा ल्याउँछ भन्ने कुरा हेऱ्यौँ, अनि असल चरित्र चाहिँ पैसाभन्दा पनि या फिर धन सम्पत्तिभन्दा पनि ठुलो हो भन्ने कुरा हामीले हेऱ्यौँ, अनि परमेश्वरको समय चाहिँ सधैँ उत्तम हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ, र साथै अन्तिममा हामीले येशू चाहिँ हाम्रो साँचो उद्धारकर्ता र हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा पनि हेरेका छौँ। हुन्छ, आजको वचनलाई यतिमै राख्दै गर्दाखेरि म यहाँहरूलाई प्रश्नहरू राख्न चाहन्छु। आफैलाई आज हामी सोधौँ, के म परमेश्वरको आज्ञा पालन गरिरहेको छु कि छैन? यो प्रश्न आफैले आफैलाई सोध्नुहोस्। के म नम्र भएर बाँचिरहेको छु कि घमण्डले बाँचिरहेको छु? त्यो कुरा पनि आफैलाई सोध्नुहोस्। के मेरो चरित्रले ख्रिस्टलाई झल्काउँछ कि ख्रिस्टलाई अझै निन्दित बनाइरहेको छ? त्यो कुरालाई पनि हामी आफैलाई निहालौँ। के म परमेश्वरको समयलाई धैर्यतापूर्वक पर्खिरहेको छु या छैन? त्यो कुरालाई पनि हामी ध्यान दिउँ। अनि के मैले प्रभु येशूलाई मेरो जीवनको साँचो प्रभु र उद्धारकर्ताको रूपमा स्वीकार गरेको छु या छैन? यदि छु भने त परमेश्वरमा भरोसा गर्नुपर्ने हो पूर्ण हृदयले। यदि त्यहाँ शङ्का आइरहेको छ भने सायद हामीले कतै चुकाइरहेका छौँ उहाँलाई पूर्ण रूपले हाम्रो उद्धारकर्ता र हाम्रो मुक्तिदाता भनेर ग्रहण गर्नलाई। यसकारण आउनुहोस्, हामी आफैलाई निहालौँ, आफैलाई जाँचौँ यो कुराहरूमा र यहाँ हामी सुध्रिनु पर्ने छ भने हामी सुध्रौँ। हामीलाई थाहा छ हामी यो संसारमा छौँ, मैले अघि भने जस्तो निराशा आउन सक्छ, जीवनमा सोचे जस्तो नहुन पनि सक्छ। तर त्यो भन्दै गर्दाखेरि हामी के परमेश्वरबाट सधैँभरि टाढा भइराख्ने, रिसाइरहने होइन, अझै प्रभुको नजिक जान चाहिँ हामी पर्छ। आमेन। हरेक परिस्थितिले हामीलाई के गर्नुपर्छ त? प्रभुतिर चाहिँ केन्द्रित, प्रभुतिर चाहिँ घचिटिनु पर्दछ, न कि प्रभुबाट टाढा। जति हामी प्रभुबाट टाढा भयौँ, हाम्रो जीवनमा हामी केही पाउँदैनौँ, यहाँ पनि केही पाउँदैनौँ, माथि पनि केही पाउँदैनौँ। अब यहाँ त चोरेर लुटेर ठगेर केही केही अलिअलि हासिल गर्न सकौँला, त्यही मैले अघि भने जस्तो 60, 70, 80 वर्षको निम्ति, त्यसपछि माथि गएपछि सक्यो सबै कुरा। अनन्तको निम्ति सधैँभरि त्यो नरकको दलदलमा, त्यो आगोमा, त्यो कहिले ननिभ्ने आगोमा सधैँ। अब तपाईँलाई एकछिन त्यो पानी, तातो पानी या फिर तातो कुरा केही या फिर तेलले उछिटेर कतै पोल्यो, विशेष गरी हामी दिदीबहिनीहरू पकाउनेहरूलाई थाहा छ कस्तो झननन्न पोल्छ नि हो। अब त्यही किसिमको पोलाइ चाहिँ जीवनभरि, अनन्तभरि, शरीरैभरि, शिरदेखि पाउ सबैतिर त्यो किसिमको पोलाइ, अझ त्योभन्दा पनि 100 गुणाको पोलाइ हामीले सहनुपर्छ यदि परमेश्वरमा वचनमा आज्ञाकारी भएनौँ भने। यसकारण त्यो जीवन हामीले नपाऊँ, त्यो कुराबाट चाहिँ हामी टाढै बसौँ र परमेश्वरको त्यो अनन्तको जीवन, अनन्तको शान्ति, प्रभुसँगको सङ्गति, प्रभुसँगको सम्बन्ध हामी सधैँभरि निर्माण गर्दै गर्दै हामी अगाडि बढौँ। आमेन। आउनुहोस्, हामी सबैजना यो समय प्रार्थना गरौँ। आजको वचनले मलाई लाग्छ तपाईँहरूको जीवनमा केही न केही प्रेरणा, उत्साहहरू दिएको छ भनेर म विश्वास गर्दछु। आउनुहोस्, म प्रार्थना।